अहिले कोरोना भाइरस विश्वभर फैलिरहेको छ हैन, महामारी रूपमा कोरोना भाइरस फैलिरहेको छ। कोरोना भाइरसले के कस्ता असरहरू गर्छ अनि कोरोना भाइरस कसरी बच्ने अनि कोरोना भाइरसबाट हामीले के शिक्षा लिन्छौँ, के शिक्षा दिन्छौँ, कसरी बच्ने, कसरी मर्ने, के के गर्नुपर्छ सब उहाँले सिकाउनुहुन्छ। अब उहाँको कुरा सुनौँ है त।
हजुर नमस्ते। म तपाईँहरूले के भन्न चाहन्छु भनेपछि यो कोरोना भाइरस होइन, भाइरस हो र यो फैलिन्छ, यो सबैले थाहा भएकै कुरा हो होइन। यो कोरोना भाइरसबाट बच्न र बचाउन र यो कोरोना भाइरसबाट जोगिन के गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ भनेपछि यो कोरोना भन्ने बित्तिकै मलाई के याद आउँछ भनेपछि भाइरसको याद आउँछ। अहिले सपनामा पनि कोरोना भाइरस देख्छु, विपनामा पनि कोरोना भाइरसको नाम सुन्छु, फेसबुक खोल्छु, ट्विटर खोल्छु, युट्युब खोल्छु, कोरोना भाइरसको मात्र नाम सुन्छु म। किन यस्तो भइरहेको छ? हाम्रो पार्टी ध्वस्त होला जस्तो लाग्यो मलाई। त्यही भएर म तपाईँहरूलाई के भन्न चाहन्छु भनेपछि अब कोरोना भाइरसबाट बच्न मिची मिची साबुन पानीले हात धुनुहोला। मिची मिची साबुन पानीले हात धोएपछि तपाईँले आफ्नो साथीहरूलाई हात नमिलाउनुहोला, टाढाबाट नमस्ते गर्नुहोला। हामीले नमस्ते गरेका छौँ, नमस्ते गर्नुहोला। र नमस्ते गरिसकेपछि तपाईँहरू अँगालो नमार्नुहोला, हात पनि नमिलाउनुहोला। र म तपाईँहरूलाई अर्को के सजेसन दिन चाहन्छु भनेपछि घरमा बस्नुहोला। हाम्रो यो पार्टीले लकडाउन घोषणा गरेको छ। लकडाउनको पालना गरिदिनुहोस् या नगरिदिनुहोस् तपाईँको इच्छा हो। र म अर्को जाने बेला के भन्न चाहन्छु भनेपछि म यो कार्यक्रममा आएर धेरै खुसी लाग्यो मलाई। अझसम्म मलाई कसैले पनि कार्यक्रममा बोलाएको थिएन, उहाँलाई धेरै धेरै धन्यवाद। र म जाने बेला यो मेरो दुई शब्द, मात्र दुई शब्द यहीँ टुङ्गाउँछु। र कोरोना भाइरसबाट तपाईँ बच्नुहोला र कोरोना भाइरसबाट बच्नुहोला भन्न चाहन्छु। बाहिर लापरवाही गरेर नहिँड्नुहोला। म त यहाँ हिँडेर आएको होइन, गाडीमा चढेर आएको हो। म घरभन्दा बाहिर त जान्न, म हिँडेर त कहीँ पनि जान्न, गाडीमा चढेर आएको हो।
हजुर, तपाईँले यो कार्यक्रममा आइदिनु भयो त्यसलाई धेरै धेरै धन्यवाद।
यताउता कहीँ पनि हिँडेर नजानुहोला, गाडीमा चढेर जानुहोला।
र तपाईँले पनि यो कार्यक्रम अन्त्यसम्म हेर्नुभयो त्यसलाई धेरै धेरै धन्यवाद।
अफ नगर्नुहोस्, 2 मिनट ब्रेक पछि आउनेछौँ।